15 मिनटमा 2 किलो भात तपाईँले खाइसक्नुभयो।
खाइसकेँ 2 केजी। दालहरू मिक्स गर्दा त्योभन्दा बढी नै थियो।
राष्ट्रिय भातमारा भएर लाइफमा फर्स्ट टाइम के के भयो तपाईँको?
पहिलो कुरा त भाइरल भयो हो, सबैको माया पाएँ। भाइरल मात्र होइन, माया गर्नुहुन्छ सबैले। अनि दोस्रो कुरा भनेको त जिन्दगीको पहिलो टुरमा जान पाएँ। पहिलो टुरमा पनि अर्को कुरा भनेको पहिलोचोटि प्लेन चढेँ।
अहिलेसम्म तपाईँले कति भात खाइसक्नुभयो होला अन्दाजी?
30 किलो वेट चाहिँ मैले 1.5 वर्ष जतिमा घटाएको थिएँ। अनि यो 40 किलो वेट चाहिँ 2 वर्ष जतिमा बढेको, किनकि
धेरै भात खायो भन्नुहुन्छ, तर कुनै दिन तपाईँले कसैको डाइट पनि प्लान गरिदिनुहुन्थ्यो अरे हो? बिहे भएको छ भने ठिक छ, नभए यो भाइलाई छोरी दिन डराउँछन् किनकि यो भाइले त सबै खाएर सक्ने रहेछ भनेर भन्दैछन् अडियन्सले।
दिनैपछि त्यस्तो खाएको छैन। हेर्नुहोस्, तपाईँले मेरो दिनचर्या पनि देख्नु भएको छैन। त्यत्तिकै अजम्सन गरेर बस्न पनि राम्रो कुरा होइन।
आयुषलाई कस्तो केटी मनपर्छ?
अब खोइ थाहा छैन, त्यो मलाई पनि थाहा छैन। अहिले चाहिँ मलाई भात मनपर्छ, त्यति भनिराखेँ।
भात नै हो तपाईँको पहिलो प्रेम?
हजुर।
भातै खाएर तपाईँले कति पैसा कमाउनु भयो? 1.5 लाख प्राइज बाहेक।
जे होस् माया पाएको छु, माया पैसा साथ सहयोग पाउँदाखेरि त म किन गर्व नगर्ने आफूमा, म किन भातमारा भएर चाहिँ आफूलाई प्राउड फिल नहुने त? किनकि जिन्दगीमै अनुभव गर्न नपाएको कुराहरू चाहिँ मैले भातै खाएर गर्न पाएको छु भने प्राउड किन नहुने त म आफूप्रति, भातप्रति। सो यही कुरा भन्न चाहन्छु।
आयुष रिसालजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सो तपाईँको अब नामै काफी छ, परिचय के दिउँ होइन, 15 मिनटमा 2 किलो भात तपाईँले खाइसक्नुभयो।
खाइसकेँ 2 केजी। दालहरू मिक्स गर्दा त्योभन्दा बढी नै थियो।
बढी नै थियो। तपाईँलाई कन्फिडेन्ट थियो लाइक यति 2 किलो भात खाएर म नेपालै खान्छु भनेर? अहिले नेपालै खाए जस्तो छ क्या तपाईँको अहिले अवस्था?
हजुर, त्यो चाहिँ थियो, कन्फिडेन्स त थियो। अनि मैले मेरो साथीलाई चाहिँ अगाडि नै एउटा टिकटक बनाइदिइराख भनेर नि खबर गरेको थिएँ। जे होस् त्यो कुरा स्टेजमा नि मैले भनेको थिएँ, मैले चाहिँ जित्छु नै भनेर टिकटक पनि बनाइरहेको थिएँ, फलो गर्नु होला भनेर त्यही दिन पनि भनेको थिएँ।
ओके, जस्तो कि अब भातै खाएर यति धेरै फेम पाउँछु, यति भाइरल भनौँ न अहिलेको जमानामा भाइरल हुन्छु भन्ने तपाईँको सोच थियो कि थिएन?
हजुर, अहिले जसरी बुम भइरहेछ नि त यो कुरा त पुरै हाइपमा आएको छ नि त, त्यति साह्रो चाहिँ सोच थिएन, तर जे होस् भाइरल चाहिँ हुन्छ जस्तो चाहिँ लागेको थियो।
कतिको फ्यानहरू भेट्नुहुन्छ तपाईँले होइन? बाटो हिँड्दा कतिको मुस्किल परिरहेछ होइन? मास्क लाउनु परिरहेछ छैन, कतिको छ?
मास्क लगाए पनि चिनिहाल्नुहुन्छ कि फेरि सबैले। अब एकातिर गइराख्दाखेरि चाहिँ होइन पछाडिबाट आउनुहुन्छ, ओ भातमारा दोस्त भन्छन् होइन आफ्नो उमेरको साथीभाइहरूले। अनि अलिक ठुलो उमेरकोले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, ए भाइ तिमी नै होइन अस्ति जित्ने भयो त्यो दाल भात कम्पिटिसन भन्नुहुन्छ। अब कोही हामी अस्ति पोखरा घुम्न गएको बेला पनि प्यारेन्ट्सहरूलाई नि चिनाउनु हुँदै थियो, ऊ त्यो भाइले त दाल भात खाएर यति जित्यो नि, यस्तो यस्तो कुराहरू। सो खुसी लाग्यो जे होस् सबैले चिन्नुभयो। पोखरामा मात्रै होइन, फेरि मुक्तिनाथमा पनि हामी घुम्न गएको थियौँ, अनि त्यहाँ पनि सबैले चिन्नुभयो, ओ फोटो खिच्नुभयो, जे होस् खुसी लाग्यो, चिनिराख्नु भएको छ देख्ने जतिले।
सो कस्तो फिल हुँदो रहेछ कसैले नचिनेको मान्छे होइन, लुठो लुठो बाटोमा एक्लै हिँडिराख्ने मान्छे अहिले बाटोमा हिँड्न नि मुस्किल, पठाउमा पनि तपाईँलाई त ए भाइ पक्नुहोस् त भनेर पछाडिबाट आउनुहुन्छ अरे, बाइक रोक्नुहोस् भन्दै आउनुहुन्छ अरे।
यो चाहिँ हाम्रो त्यहीँनिर बानेश्वरमा, नयाँ बानेश्वरमा चाहिँ म जाँदै थिएँ, अनि त्यहाँ चाहिँ पछाडिबाट ओ भातमारा दोस्त भन्दै स्कुटरबाट हातै तान्न खोज्छ। ल अब त्यहाँनिर त हात दिँदा त ह्यान्डसेक गर्नुको लागि त अलिकति दुर्घटना हुनसक्छ नि त, अनि त्यहाँनिर चाहिँ मैले हाई भनेर मात्र गएँ, नत्र त्यस्तै छ। जस चिन्ने जतिले चाहिँ सबैले बोलाइहाल्नुहुन्छ।
कतिको अहिले बाहिर त्यत्तिकै पहिला जस्तो फुत्त फुत्त बाहिर निस्किन कतिको सजिलो छ होइन? कतिको जोगिएर हिँड्नु भएको छ? चिन्दाखेरि खुसी लाग्छ कि तपाईँलाई नचिन्दै हुने भनेर लुक्दै हिँड्नु परिरहेछ कि कस्तो छ?
होइन, त्यस्तो लुक्दै हिँड्नु परेको छैन, किनकि सबैजनाले राम्रै कुरा मात्र गरिरहनु भएको छ। अनि यसो भेट्दा पनि शुभकामना छ तिमीलाई भन्दै यस्तै कुराहरू हुन्छ, अनि खुसी लाग्छ। त्यही भएर घरिघरि चाहिँ म आफै जानी जानी निस्किरहेको हुन्छु, मास्क लाएर हिँड्ने बानी पनि मास्क खोलेर हिँडिरहेको हुन्छु, अनि त्यही हो कुराकानी।
घरमा चाहिँ कतिको खुसी हुनुहुन्छ? अनि तपाईँले भातमाराको त्यो भनौँ न टाइटल जित्दाखेरि चाहिँ कस्तो थियो एक्सप्रेसन मम्मीको बुबाको घरमा?
जे होस् मम्मी जे होस् खुसी हुनुहुन्थ्यो। अनि मम्मीले चाहिँ के कुरा सुनाउनु भयो भन्दाखेरि, सानोमा 8 महिनाको हुँदाखेरि चाहिँ म जति खानेकुरा खुवाएँ नि आ गर्थेँ, रुक्को रुई गर्थेँ अरे क्या। अनि मम्मीले चाहिँ ए यही जित्नुको लागि सानोमा पनि नआएको रहेछ भन्नुहुन्थ्यो।
अनि जो सानोको कुराहरू पनि सुनाउनु भयो, खुसी लाग्यो। बुवा मम्मी सबै दिदीहरू सबै खुसी हुनुहुन्छ, जे होस् रमाइलो भएको छ।
सो हामीले सुनेअनुसार चाहिँ तपाईँ कहिले पनि भात खाएर नअगाएको भएर घरमा जति भयो नि अझै थोरै दिनु अझै थोरै दिनु भनेको भएर तपाईँको दिदीले चाहिँ यो भाइ त जति खाए नि नअगाउने भयो, अब 2 किलो खाएर अगाओस् भन्ने हिसाबले चाहिँ पठाउनु भएको थियो अरे हो तपाईँलाई कम्पिटिसनमा।
के थियो भन्दाखेरि अब घरमा त सबैलाई चिन्ता हुन्छ नि त, अब धेरै मोटाइसक्यो अलिक घट्नुपर्छ भनेर थोरै खा थोरै खा भन्नुहुन्थ्यो। अनि म चाहिँ होइन अझै एक गाँस अझै एक गाँस भन्दै धेरै मागेको मागै गर्थेँ क्या, किचकिच गरिरहन्थेँ। अनि दिदीले चाहिँ अँ धेरै खान्छु भन्दैछ होइन, गएर जितेर देखा भनेर पैसा हालिदिएपछि चाहिँ म गएँ, जितेँ, अहिले आज यहाँ छु।
सो तपाईँ कहिले पनि टुर जान पाउनु भएको थिएन अरे, तपाईँको यो स्पिच एकदम भाइरल भएको थियो अनि तपाईँको पहिलो प्रेम भातले तपाईँलाई टुर लग्यो अरे, यसको फ्ल्यासब्याक सुनाउन त।
के थियो भन्दाखेरि सानोमा चाहिँ हाम्रो स्कुलमा अब कसैले पैसा दिन सक्ने टुर जानको लागि, कसैले दिन नसक्ने हुन्छ नि त। अब कोही टुर गएर आएपछि चाहिँ के हुन्छ भन्दाखेरि अब टुर गएर आएपछि त पक्कै पनि क्लासमा कुरा हुन्छ, ओहो हामी त त्यो ठाउँमा घुम्यौँ त्यो ठाउँमा घुम्यौँ भनेर। अनि त्यो कुरा हुँदा चाहिँ जुन मान्छे घुम्न गएको छैन उसको चाहिँ अलिकति मानसिक तनाव लिन सक्छ नि त, ओहो मैले चाहिँ घुम्न पाइनँ, कति राम्रो ठाउँहरू थियो होला भन्ने कुरालाई, त्यो कुरालाई चाहिँ कन्सिडर गरेर चाहिँ हाम्रो टुर क्यान्सल भएको थियो। अनि त्यति बेला टुर जान पाइनँ, कलेजमा त खोइ किन हो टुरै लगेनन्। अनि जस भातै खाएर चाहिँ टुर जान पाएँ, खुसी छु।
कस्तो भयो त तपाईँको टुरको एक्सपिरियन्स चाहिँ? पोखरा, मुक्तिनाथ कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो। पोखरा चाहिँ कस्तो लाग्यो भन्दा काठमाडौँभन्दा अलिक सफा रहेछ पोखरा, त्यस्तो जताभावी फोहोरहरू चाहिँ देखिनँ। अनि मुक्तिनाथ मुस्ताङको त कुरै छोडिदिनु, त्यहाँको वातावरण नै अर्कै क्या, त्यो रियल लाइफ हेभेन भन्छ नि त्यस्तै क्या, स्वर्गै जस्तो थियो के। अनि त्यहाँनिर घुम्दा त आहा, पोखरामा चाहिँ के थियो भन्दाखेरि अलिकति पेट खराब भएर अलिकति त्यो घुम्ने क्रममा चाहिँ अलिक मजा लिन सकिनँ। तर मुस्ताङमा पुगेपछि चाहिँ त्यहाँको हावापानीले भनौँ केले भनौँ जे सबै निको भयो अनि रमाइलो भयो। हिउँ पनि खेल्न पाएँ मैले, त्यो पनि फर्स्ट टाइम।
भातै खाएर तपाईँले लाइफमा फर्स्ट टाइम हिउँ खेल्नुभयो।
भातै खाएर के के फर्स्ट टाइम हो सुन्नुहुन्छ?
ल, तपाईँले भातै खाएर राष्ट्रिय भातमारा भएर लाइफमा फर्स्ट टाइम के के भयो तपाईँको?
पहिलो कुरा त भाइरल भयो हो, सबैको माया पाएँ, भाइरल मात्र होइन माया गर्नुहुन्छ सबैले। अनि दोस्रो कुरा भनेको त जिन्दगीको पहिलो टुरमा जान पाएँ। पहिलो टुरमा पनि अर्को कुरा भनेको पहिलोचोटि प्लेन चढेँ। अनि त्यसपछि मुक्तिनाथ पहिलोचोटि गएको, यहाँ मुक्तिनाथको फोटोहरू हेर्दा त कसै कसैको त्यति हिउँ परेको देखेको थिइनँ नि त। अब मैले सुनेको थिएँ मुस्ताङतिर त्यति हिउँ परेको छैन भनेर, मुक्तिनाथमा पहिलोचोटि हिउँ पनि खेल्न पाएँ है। त्यो हाम्रो 12 क्लासमा थियो नि, यो हिउँ मेरो थियो, मेरो आफ्नो देशको थियो, त्यस्तै केही इमोसनल खालको लाइन छ, त्यो लाइन याद आएको थियो, अहिले चाहिँ बिर्सेँ। जे होस् 4-5वटा पहिलो कुरा अनुभव लिन पाएँ, जे होस् खुसी छु अझै पनि। फेरि फेरि त्यस्तो कम्पिटिसनमा गएर धेरै कुराको अनुभव लिनु इच्छा छ, मन छ भनौँ न।
ओके, तपाईँ जता पनि जानुहुन्छ धेरै भात खाएको भिडियो आइरहेको छ होइन, अहिलेसम्म तपाईँले कति भात खाइसक्नुभयो होला अन्दाजी?
अहिलेसम्म 10 किलो जति त खाइसक्यो होला।
जन्मेदेखि अहिलेसम्म?
ए जन्मेदेखि अहिलेसम्मको हिसाब त कसले गर्छ र, त्यो अब कति खायो कति खायो धेरै खायो भन्ने कुरा चाहिँ त्यो कम्पिटिसनमा आएपछिको कुरा हो, नत्र त्यो दिनै पछि त 2-2 किलो खाएर बस्ने कुरा त हुँदैन नि त।
तर अन्दाजी कति खानुभयो होला?
अब त्यही हो, जस खायो होला नि, निकै खायो होला, अब कति खायो त मलाई नि थाहा छैन, खाएकै शरीर देख्नु भएको छ, आफै अन्दाज गर्न सक्नुहुन्छ।
ओके, जस्तो कि अब तपाईँलाई माया गर्ने त हुनुहुन्छ, तर धेरैले चाहिँ अब त बाबु रोग लाग्छ यत्रो नखानु होला भनेर तपाईँप्रति त्यो माया देखाएको पनि कमेन्टहरू हुन्छ, भाइ अब धेरै भात नखानु होला भनेर तपाईँको हेल्थको केयर गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ कमेन्ट मात्र होइन, मेरोमा डिएम पनि गर्नुहुन्छ, मेरो एक्सपिरियन्स यस्तो यस्तो थियो बाबु, तिमी धेरै खाना नखाऊ, तिमी चाहिँ अहिले यो फुड रिलेटेड कन्टेन्टतिर पनि लागिरहेछौ, राम्रो कुरा हो तिम्रो लागि, अघि बढ्नु भनेको राम्रो कुरा हो, तर खाने बेलामा चाहिँ अलिकति कम खानु, मिठोलाई मिठो भन्नु, नमिठोलाई नमिठो भन्नु, तर अलिक कम खानु, आफ्नो हेल्थको पनि केयर गर्नु। म यस्तो कमेन्टहरू अनि डिएम म्यासेजहरू पनि धेरै आइरहेछ। अब फिटनेसतिर पनि लाग्नुपर्छ, तिमीले खाएर मात्रै हुँदैन, जिन्दगीमा एकचोटि खाएर जित्यौ सबैको माया पाएर पनि त्यो खानाले मात्रै त सधैँ जिन्दगी चल्दैन नि त, हेल्थको लागि पनि हेर्नु पर्यो भनेर यस्तो कमेन्टहरू आउँछ। अनि कसैले चाहिँ तिम्रो एनुअल हेल्थ चेकअप म गरिदिन्छु भनेर पनि डिएम गरिराख्नुहुन्छ। अब खुसी त लाग्छ, तर उहाँहरूको कन्सर्न सुन्दाखेरि हो ठिक हो, मैले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरा पनि दिमागमा आइरहन्छ।
के गर्नुहुन्छ त अब तपाईँ आफ्नो स्वास्थ्यलाई ख्याल राख्न? उहाँहरूले त्यति माया गर्नुभएको छ होइन, अब के गर्नुहुन्छ त हेल्थलाई लिएर?
अब उहाँहरूलाई चाहिँ के भन्न चाह्यो भने स्वास्थ्यको लागि चाहिँ हजुरहरूले डराउनु पर्दैन, किनकि उहाँहरूले चाहिँ अहिले वेट अलिक कम गर भनिरहनु भएको छ नि त। सो स्वास्थ्यलाई लिएर चाहिँ के भन्न चाह्यो भन्दा योभन्दा पहिले पनि म फिटनेसमा लागेको मान्छे, जिम गएर पहिला चाहिँ म 30 केजी घटिसकेको मान्छे, अनि अहिले चाहिँ केही कारणले गर्दा फेरि 30को साटो 40 केजी बढेको छु। तर बिस्तारै यो वेट पनि घटाउनेतर्फ लाग्नेछु। त्यो चाहिँ ढुक्क भएर बस्दा हुन्छ, डर लिनु पर्दैन। हजुरहरूको कुरा म मनमा लिएर अघि बढ्नेछु।
ओके, तपाईँले यति मोटो हुनुहुन्छ, तपाईँले 30 किलो वेट चाहिँ घटाउनु भएको रहेछ होइन?
हजुर,
कति टाइममा तपाईँले 30 किलो वेट घटाउनु भएको थियो र अहिले फेरि 40 किलो बेसी मोटाउनु भयो, कसरी?
30 किलो वेट चाहिँ मैले लाइक 1.5 वर्ष जतिमा घटाएको थिएँ। अनि यो 40 किलो वेट चाहिँ 2 वर्ष जतिमा बढेको, किनकि म जिम छोडेपछि चाहिँ मम्मीले के गर्नुहुन्थ्यो भन्दाखेरि दिदी, म, बुवा, मम्मी, आमाको लागि थोरै पकाउनुहुन्थ्यो। अब छोरा पनि जिम जान छोडे पनि थोरै खाला भनेर पकाउनुहुन्थ्यो। मैले चाहिँ फेरि 4-5 जनाको खाना एक्लै खाइदिन थालेँ कि, अनि त्यहाँनिर चाहिँ प्रब्लम आयो। त्यो कुरा चाहिँ, त्यो गल्ती चाहिँ मेरै हो, मैले बढी खानुहुन्न थियो, त्यो खानेकुरालाई मेन्टेन गर्नु पर्थ्यो। तर मैले चाहिँ फेरि सबैलाई पकाएको एक्लै खाइदिन थालेपछि चाहिँ अलिकति बर्बादै भयो भन्दा मिल्छ।
ओके, तपाईँले अहिले 2 किलो खाने भनेपछि त यो भाइले कति धेरै खाला भन्ने सोच्नु भएको छ। त्यो 1.5 वर्षको दौरानमा जब तपाईँले 30 किलो कति किलो हुनुहुन्थ्यो, कति किलोबाट कति किलो पुग्नुभयो र अहिले कति किलो हुनुहुन्छ, सुरुमा त्यो जाऊँ, किनकि तपाईँको रिसेन्टली एउटा भिडियो थियो भाइको वेट कति होला भनेर सोधिराखिएको होइन, कति हुनुहुन्थ्यो, कति पुग्नुभयो जिम गरेर, फेरि अहिले कति हुनुहुन्छ
हजुर, सुरुमा भनेको म 110 किलो थिएँ पिक वेट, अनि त्यसपछि वर्कआउट गर्न थालेपछि 80 केजीमा झरेको थिएँ 1.5 वर्षमा।
1.5 वर्षमा?
अनि अहिले त लगभग अस्ति जोखिँदा 115 चाहिँ आफैले देखेको हो। अनि अहिलेसम्म त त्यो अझै मोटाएर 20सम्म त पुगे जस्तो लाग्छ।
अब कति किलो पुग्ने टार्गेट छ?
अब त टार्गेट त पुग्ने टार्गेट होइन, घटाउने टार्गेट चाहिँ छ। अब के कति त बिस्तारै थाहा भइहाल्छ।
अडियन्सलाई केही बुम सरप्राइज हो?
सरप्राइज नै भन्दा हुन्छ, सरप्राइज के छ र, बिस्तारै घट्ने हो, त्यही हो कुराकानी।
सो तपाईँ अब भातमारा भएकोले भातै धेर खान्छ होला, चामलै घरमा टिक्दैन होला भन्नेहरू धेरै हुनुहुन्छ होइन?
हजुर,
तपाईँ जिमको टाइममा चाहिँ चामल नखाइकन नै डाइट गर्नुभएको थियो कि के थियो तपाईँको? त्यो चामल नखाइकन बसेको टाइम पनि छ कि छैन तपाईँको?
त्यस्तो चामल नै नखाइ बसेको चाहिँ कुरा छैन, तर जे भन्नुहुन्छ नि त्यो, ओ तिमीले त घरको बोरै रित्तायौ होला होइन, 2 दिनमै खाइदिन सक्छौ होला, एक हप्तामै सबै बोरा रित्तिन्छ, 25 किलै सक्छ होला, यस्तो कमेन्टहरू आइरहेको हुन्छ। तर म चाहिँ अहिले चाहिँ कस्तो छ भन्दाखेरि हामी दुईजना बस्छौँ दिदीभाइ, अनि एउटा कप हुन्छ नि ठिक्क 250 ml को कपमा राइस लिन्छौँ, अनि त्यसलाई नै पकाएर दुईजनाले खान्छौँ। त्यो कम्पिटिसनै जस्तो 2 किलो एक्लै खाँदै बस्ने कुरा चाहिँ छैन।
तपाईँ जिम जाँदा चाहिँ के थियो त तपाईँको रेगुलर खानालाई लिएर?
रेगुलर मेरो के थियो भन्दाखेरि अहिले त म काठमाडौँमा बस्छु, आफै केही गरौँ भन्ने सोचमा छु। अनि बुवा मम्मीलाई त्यस्तो फाइनेन्सियल सपोर्ट पनि मागेको छैन। तर घरमा हुँदा चाहिँ के हुन्छ भन्दाखेरि बाउको होटेल आमाको रेस्टुरेन्ट हुन्छ नि त, सजिलो हुन्छ बसेर खान। मम्मीले जे पकायो दियो त्यस्तो हुन्छ। बुवालाई आफूलाई केही कुरा चाहियो भने पनि बुवा यो चाहियो त्यो चाहियो भन्ने कुरा हुन्छ। अनि हजुरले सोध्नुभयो जिम जाँदा चाहिँ कस्तो डाइट थियो भनेर सोध्नुभयो। ज्ञान अनुसार ज्ञान नभए पनि तर ज्ञान चाहिँ मलाई थोरै डाइटको बारेमा ज्ञान छ। त्यो जिम जाँदाखेरि सबै त्यो अनलाइनबाट लिएको ज्ञान अनि ट्रेनरहरूले सिकाउनु भएको कुराहरूलाई कन्सिडर गरेर चाहिँ मैले आफ्नै डाइट प्लान बनाएको थिएँ। अनि त्यो बेला कस्तो छ भनेर अब तपाईँहरूले इमेजिन गर्न जानुहुन्छ भने तपाईँको त्यो अब मेरो भन्दा नि सबैको आफ्नो फिटनेस इन्फ्लुएन्सर हुन्छ नि त फेभरेट, त्यस्तै इन्टरनेसनल लेभलकै डाइट थियो क्या मेरो, खतरा थियो, किनकि खर्च गर्नु परेको थिएन आफ्नो। बुवालाई बुवा यो चाहियो त्यो चाहियो भनेर माग्यो, खानेकुरा यो यो चाहिएको छ भन्यो, बुवाले किनिदिनु हुन्थ्यो अनि रिजल्ट पनि राम्रै भइरहेको थियो। सो डाइट चाहिँ त्यस्तै राम्रो थियो कि।
ओके, सो अहिले तपाईँले भातै मात्र खानुहुन्छ, भातै मात्र खानुहुन्छ भनेर धेरै अडियन्सले भन्नुहुन्छ, धेरै भात खायो भन्नुहुन्छ, तर कुनै दिन तपाईँले कसैको डाइट पनि प्लान गरिदिनुहुन्थ्यो अरे हो?
त्यो विगतको कुराहरू चाहिँ नसोचौँ अहिलेको लागि।
गर्नुहुन्थ्यो कि हुन्न थियो?
थियो 3-4 जनाको बनाएको थिएँ,
पर्सनल्ली तपाईँले डाइट प्लान गरिदिनुहुन्थ्यो अरे,
थियो त्यो कुराहरू नसम्झौँ। अब बितेका कुरालाई धेरै सम्झिनु भएन, अब अघि बढेपछि के हुन्छ कसो हुन्छ त्यही कुरामा फोकस।
त्यो चाहिँ कस्तो थियो सम्झौँ न त थोरै। अब
त्यो चाहिँ के भन्दाखेरि अब म चाहिँ त्यो सबै कुराहरू क्यालकुलेट गरेर खान्थेँ। त्यो जुन मेरो वेट लसको फेज थियो त्यति बेला सबै वेट गरेर खान्थेँ। अनि क्रोनोमिटर हो कि म्याक्रो फ्याक्टर दुइटामध्ये एउटा एपमा चाहिँ म सबै खानेकुरा लग गर्थेँ, के कति चाहिएको छ, मेरो मेन्टेनेन्स क्यालोरीहरू क्यालकुलेट गरेर डेफिसिटमा बसेर के कति प्रोटिनहरू चाहिएको छ त्यो सबै मिलाएर लिन्थेँ। अनि मैले दाईहरूसँग कुरा गर्दा नि दाईहरूले नि रिजल्ट त देख्छ नि त, जिममा अब डेली गइरहेको मान्छे चेन्जेसहरू राम्रो देखेपछि चाहिँ तिमीले चाहिँ के गर्छौ डिफ्रेन्ट, अरू कुराहरू चाहिँ हामीलाई नि केही सेयर गर्नु पऱ्यो भन्दाखेरि यसो यसो गर्छु दाई भनेर भन्दाखेरि चाहिँ उहाँहरूले ए हाम्रो नि एउटा डाइट प्लान बनाइदेऊ न त भनेर भन्नुहुन्थ्यो। अनि मैले उहाँहरूलाई नि डाइट प्लानहरू बनाइदिइरहेको हुन्थेँ। तर अहिले चाहिँ आफै आउट अफ स्ट्रक्चर भएपछि चाहिँ त्यो कुरामा धेरै टिप्पणी दिन चाहिनँ।
ओके, तपाईँ कतिको कमेन्टहरू पढ्नुहुन्छ पढ्नुहुन्न? तपाईँलाई अडियन्सले गरेका केही कमेन्ट छन्, म पढेर सुनाउँछु है त।
हस्,
ओके, सो एकजनाले भन्नुभएको रहेछ खुवाइ चाहिँ मिठो थियो होइन, बोली झनै मिठो रहेछ भन्नुभएको छ होइन। अनि अर्को पनि यहीँ जोडिहाल्छु होइन, कति मिठो गरी खानु भएको दाई, हजुरको बोल्ने स्टाइल त झन् मलाई मन पर्यो, प्लिज रिप्लाई दाई भन्नुभएको रहेछ।
हजुर।
बोली पनि मिठो, खाना खाने नेपाली स्टाइल पनि खतरा, अनि धेरैले बोली मिठो भन्नुभएको छ क्या तपाईँलाई। के खानुहुन्छ तपाईँ यस्तो बोली मिठो बनाउन?
बोली मिठो बनाउन चाहिँ अब आफ्नो अगाडि जे कुरा छ त्यो चाहिँ मिठो गरेर खानुहोस्। मैले विगतको भिडियो, विगत भन्दा नि हिजो अस्तिको भिडियोहरूमा नि भनिरहेको छु कि अब मिठो गरेर चाहिँ कसरी खाने भन्दाखेरि त्यो चम्चीले एकचोटि भात एकचोटि दाल खानुभन्दा सबै कुरा मिक्स गरेर खानुभयो भने मुखमा जान्छ सुरुमा, अनि मुटुमा, अनि शरीरमा। मुटुमा गएपछि बोली पनि मिठो भइहाल्छ, खाना पनि मिठो भइहाल्छ, त्यसमा फरकै परेन।
ओके, तपाईँको बोली पनि मिठो खाना पनि मिठो भन्दै हुनुहुन्छ क्या, बोली चाहिँ कसरी मिठो भयो अरे?
बोली कसरी मिठो भन्दा पनि के भयो भन्दा पहिला मेरो बोल्ने बानी नै थिएन यसरी। म अब सपोज तपाईँसँगै बोल्न पनि डराउँथेँ क्या पहिले चाहिँ। अनि अहिले चाहिँ अब त्यसरी चुपो लागेर बस्नु हुँदैन, जिन्दगीमा केही गर्नुपर्छ भन्दाखेरि चाहिँ बोल्नु नै पर्छ। पहिलो कुरा त आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनुपर्छ भन्ने कुराहरू चाहिँ मैले आफै मोटिभेसनल भिडियोहरू पनि हेरिरहेको हुन्थेँ। अनि अहिले चाहिँ अब चाहिँ बोल्नै पर्छ, किनकि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा त हजुरहरूलाई पनि थाहा छ होला। सो त्यही भएर मैले चाहिँ अब चाहिँ बोल्नु नै पर्छ भनेर चाहिँ अलिकति बोल्न थालेको, आफूलाई खुलाउन थालेको भनौँ न।
ओके, एकजनाले भन्नुभएको छ अहिले त खुब राष्ट्रिय भातमारा भनेर मक्ख परिरहेछौ, 40 वर्षमै सबै रोगले जित्छ अनि खान्छौ भन्नुभएको छ।
के थियो भन्दाखेरि सिएमआर दाई र मेरो एउटा कोल्याब पनि आउँदैछ वा आइसक्छ यो भिडियो आउन्जेलसम्म। त्यहाँ चाहिँ हाम्रो एउटा काइन्ड अफ प्रोमोवाला भिडियोमा चाहिँ दाई र ममा कसले जित्ला भन्दाखेरि एउटा कमेन्ट चाहिँ के आएको थियो भन्दाखेरि रोगले जित्छ भन्नुभएको थियो कि। अनि मैले चाहिँ होइन, रोग त कम्पिटिसनमै छैन भनेको थिएँ, किनकि अब तपाईँहरूले थाहा नभए पनि तपाईँहरूले देख्नुभएको कुरा त 2 केजी भात खाएको, होटलहरूमा गएर एक एक थाल दुई दुई थाल भात खाएको कुरा मात्रै देख्नु भएको छ नि त। बिहाइन्ड the सिनको कुराहरू चाहिँ हजुरहरूलाई थाहा हुँदैन। सो म चाहिँ के गर्छु भन्दाखेरि मन्थली नत्र 3 मन्थमा एकचोटि चाहिँ मेरो हेल्थ चेकअप भइरहेको छ। अनि सानैदेखि मोटो थिएँ, अनि सानोमा पनि एभ्री वेन्सडे चाहिँ, वेन्सडे हो कि ट्युसडे चाहिँ हामी चेकअपको लागि जान्थ्यौँ। सो अहिलेसम्म चाहिँ केही प्रब्लम आएको छैन, विगत अब आउने दिनहरूमा नि आउँदैन भन्ने ग्यारेन्टी चाहिँ म हजुरहरूलाई दिन्छु।
ओके, सो अर्को कमेन्ट छ, होटल साउ डुब्छ त भाइ सबै यसरी एक्लै खाएपछि भन्नुभएको छ एकजनाले।
होइन, होटलमा त 2 किलो मात्र खाना हुँदैन नि त। होटलमा भनेपछि त म्यासिभ ग्रुपलाई खुवाउने गरेको खाना हुन्छ। अब एकैजनाले 2 केजी खायो भन्दैमा म गएर एकै दिन सबै खाइसक्दिने कुरा त हुँदैन। अब म गएर पनि के कति खान सक्छु, अगाउन्जेल त खाने हो। त्यो भन्दैमा ओ होटलमा जे जे छ सबै ल्यायो जुठो पारेर फ्यालिदिने त्यस्तो कुरा त हुँदैन नि त। सो त्यो होटललाई डुबाउने कुरा चाहिँ एकदमै गलत हो, त्यो डुब्दैन। जस अगाउन्जेल खाना त तपाईँहरूले नि अगाउन्जेल खाँदा त तपाईँहरूको घरको अन्न त सकिने कुरा हुँदैन नि त, त्यस्तो हो।
ओके, भाइको चेस्ट मन पर्यो भन्नुभएको रहेछ एकजनाले।
चेस्ट त त्यस्तो हो, बढी फ्याट आएको छ। अब यो बिस्तारै घटेपछि फ्याट घटाउने, मसल पुटन भएपछि त अझ राम्रो लाग्छ तपाईँलाई। अब बिस्तारै बस्दै गर्नुहोस्।
ओके, अनि एकजनाले चाहिँ भन्नुभएको छ यो भाइको बिहे भएको छैन भने त ठिक छ, तर अब यो भाइले खाएकै देखेर यो भाइलाई छोरी चाहिँ कसैले नदिने भए भन्नुभएको छ।
होइन, अब मैले अघि पनि भनिसकेँ, दिनैपछि 2-2 किलो भात खाने कुरा पनि आउँदैन। अब म अहिले चाहिँ त्यो जे भनिराख्नु भएको छ तपाईँले, तपाईँको पोइन्ट अफ भ्यूबाट तपाईँलाई राम्रो लाग्ला, यसो ठट्टा मजाक गर्न सक्नुहुन्छ तपाईँले पनि, तर त्यो हुनु बित्तिकै दिनैपछि 2-2 किलो भात खाने, होटेल होटेलमा गएर सबै खान सक्दिने कुरा चाहिँ छैन।
सो होटलभन्दा पछाडि हामीले भनिरहेका छौँ, तपाईँले यो खाएको देखेरै तपाईँलाई छोरी दिन मान्छे डराउँछन् रे के। बिहे भएको छ भने ठिक छ, नभए यो भाइलाई छोरी दिन डराउँछन् किनकि यो भाइले त सबै खाएर सक्ने रहेछ भनेर भन्दैछन् अडियन्सले।
त्यति डराउनु पर्ने कुरा पनि होइन। मैले फेरि एउटै कुरा धेरै दोहोऱ्यायो भन्नुहुन्छ होला, दिनैपछि त्यस्तो खाएको छैन। हेर्नुहोस्, तपाईँले मेरो दिनचर्या पनि देख्नु भएको छैन, त्यत्तिकै अजम्सन गरेर बस्न पनि राम्रो कुरा होइन। त्यही हो, डराउनु पर्ने कुरा केही छैन। म जस लिमिटमा खान्छु, त्यो भिडियोमा आएर धेरै खायो भन्दैमा चाहिँ डराउनु पर्ने कुरा चाहिँ होइन।
होइन भनेपछि तपाईँको हुनेवाला ससुरा बुवालाई चाहिँ डराउनु हुन्छ, नडराउनु होला भन्नुहुन्छ?
अनि अर्को ढुक्क भएर बस्नु, म तपाईँको भक्कारी सकाइदिन्न, जे होस् थोरै खानेछु, अगाउनेछु।
तपाईँको घरको धेर खाइदिन्न। अनि अब यो हाम्रो मोटे भाइ होइन भाइरल भए सँगसँगै होइन, अब कतिको अब डिएममा म्यासेज आउँदो रहेछ केयर गर्नुहोस् भनेर, त्यतिमध्ये केटीहरूको कतिको म्यासेज आउँछ होइन तपाईँलाई?
होइन, त्यो अब त्यो लाइनमा नछिरौँ अहिले। अहिलेको लागि चाहिँ कस्तो डिएम आउँछ भन्दाखेरि त्यो हेल्थको रिलेटेड धेरै नखाऊ, सबैले माया जताउनु भएको छ, त्यही यति नै हो कुराकानी।
म तपाईँलाई माया गर्छु भन्ने तरिकाले केटीहरूले म्यासेज गरेका छन् कि छैनन् त?
यति साह्रो नि भएको छैन, त्यो कुरा चाहिँ आउट अफ कन्टेक्स्ट चाहिँ नजाउँ होला।
आयो भने के होला त आयुषजी?
आयो भने आयुषजीको तर्फबाट केही रिप्लाई आउने छैन।
किन मनलाई बाँध्नु भएको हो?
मनलाई बाँध्नुपर्छ, मन धेरै चञ्चल भयो भने पनि राम्रो कुरा होइन नि त। अब मैले फेरि अब खानामै कम्पेयर गरिहालेँ, अब मन चञ्चल भयो धेरै खान्छु भनेर दिनैपछि खानेकुरा आउँदैन। सो म्यासेज पनि जसले पठाउनु भयो उसलाई नै रिप्लाई गरिहाल्छु, ओहो एउटा केटीको आयो रिप्लाई दिइहालौँ भन्ने खालको सोच पनि राख्नु राम्रो कुरा होइन नि त।
आयुषलाई कस्तो केटी मनपर्छ?
अब खोइ थाहा छैन, त्यो मलाई पनि थाहा छैन। अहिले चाहिँ मलाई भात मनपर्छ त्यति भनिराखेँ।
भात नै हो तपाईँको पहिलो प्रेम?
हजुर हजुर, हो भातै, भात पछिको आफ्नो परिवार हो नि, परिवारभन्दा अगाडि चाहिँ भातै आउँछ।
भातै हो त? भातपछि को हो तपाईँको अर्को प्रेम? परिवार हो? परिवारभन्दा अगाडि भात आउँछ तपाईँको।
हजुर।
ओके, अब धेरैजनाले तपाईँको भन्नुहुन्छ होइन यो भाइले रोग निम्ताउने भयो भनेर एकदम नाना थरी गाली नै गर्नुहुन्छ, कति धेरै खाएको, सुँगुरले जस्तो खाएकोसम्म भन्नुहुन्छ होइन। अब माया गर्ने एक ठाउँमा हुनुहुन्छ, धेरैले गाली पनि गर्नुहुन्छ, तपाईँको उमेर पनि सानै छ, यस्तो गालीले कतिको इफेक्ट गर्छ कि गर्दैन?
गालीले इफेक्ट गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ एकजनाले आउनुहुन्छ गाली गर्नुहुन्छ, अर्कोजना आउनुहुन्छ आफै डिफेन्ड गर्नुहुन्छ क्या। फर इक्जाम्पल के भयो भन्दाखेरि भातमारा भाते भनेर कमेन्ट आएकोमा चाहिँ कस्तो खालको डिफेन्ड गरेर कमेन्ट आउँछ भन्दाखेरि यो भाइले त भातै खाएर घुम्न गएको छ, पैसा कमाएको छ, भाते भनेको त भात खाएर घरमै सुतिराख्ने मान्छेलाई भाते भन्छ, तर उसले त आफ्नो भविष्य बनाउनु लागेको छ त्यही भातै खाएर भन्ने खालको कमेन्ट आउँछ कि उहाँहरूले नै गाली गर्नुहुन्छ, उहाँहरूले नै डिफेन्ड गर्नुहुन्छ कि। सो त्यो कुरा पनि रमाइलो नै छ यसो कमेन्ट पढ्दा पनि।
सो भातै खाएर अहिलेसम्म तपाईँले अब 1.5 लाख बराबरको प्राइस त जितिसक्नु भएको छ होइन, अब त्योभन्दा एक्स्ट्रा कति कमाइसक्नुभयो भातै खाएर?
हजुर। अहो, त्योभन्दा कति कमाएँ? अब कमाइ भनेको दुई खालको हुन्छ, एउटा मोनिटरी भ्यालु भइगयो पैसाको कुरा होइन, पैसाको कुरा त बिस्तारै कमाउने कुरा हो, अहिले पनि आइरहेछ पैसा त।
हामीले पैसा नै सोध्यौँ, भातै खाएर तपाईँले कति पैसा कमाउनु भयो? 1.5 लाख प्राइज बाहेक, त्यो जितिसके पछाडि भातै खाएर 1.5 लाख प्राइज बाहेक तपाईँले कति कमाइसक्नुभयो?
अहिले त जस 20-25 हजार दुई त्यति नै कमाएँ।
अनि तपाईँलाई त धेरैजनाले कमेन्ट गर्नुहुन्छ होइन, भात खाएर पनि गर्व गर्दो रहेछ, के नै नापेर यसले भन्ने खालको कमेन्ट गर्नुहुन्छ क्या, तपाईँलाई भात खाएर त्यत्रो गर्व छ?
हजुर। अब यो कुरामा गर्व त छ हेर्नु, भात खाएरै तपाईँलाई अघि मैले सुनाइहालेँ, पहिलो जिन्दगीको पहिलो कुराहरू के के भयो भनेर सुनाइहालेँ। प्लेनमा चढेँ, टुर गएँ लाइफकै फर्स्ट टाइम, स्नोहरू हिउँमा खेल्न पाएँ, त्यति मात्र होइन कि भातै खाएर चाहिँ मैले महानायक राजेश हमालको बधाई पनि पाइसकेको छु। अनि बधाई त पाएँ पाएँ, ल एकजना मान्छेको मात्रै के गनाउँछिस् भन्नुहुन्छ होला होइन। अब सारा नेपाली जनताको पनि माया पाएको छु कि। अब कमेन्टमा डिएममा आएर भन्नुहुन्छ हेल्थको ख्याल गर, अब तिमीले जे जसो गरे पनि तिमीले हेल्थ चाहिँ मेन्टेन गर्नुपर्छ, खानेकुरालाई पनि साइड बाई साइड अघि बढे पनि जे होस् माया पाएको छु।
माया, पैसा, साथ, सहयोग पाउँदाखेरि त म किन गर्व नगर्ने आफूमा, म किन भातमारा भएर चाहिँ आफूलाई प्राउड फिल नहुने त?
त्यही
किनकि जिन्दगीमै अनुभव गर्न नपाएको कुराहरू चाहिँ मैले भातै खाएर गर्न पाएको छु भने प्राउड किन नहुने त म आफूप्रति, भातप्रति। सो यही कुरा भन्न चाहन्छु।
I love भात हो त।
I love भात, I love भात।
okay, अब यस्तो धेरैजनाले चाहिँ भन्नुहुन्छ कि अब कस्तुरीले आफ्नै सुगन्ध चिन्दैन भनिन्छ होइन, तपाईँको ट्यालेन्ट चाहिँ भात खाने रहेछ क्या।
हजुर हजुर
अब यो पनि एउटा ट्यालेन्ट हो नि त, तपाईँले गर्व गर्नुभयो होइन, अब यत्रो माया पाउनुभयो, पैसा कमाउनु भयो होइन, सबलाई गर्व फिल गराउनु भयो भनेपछि तपाईँको यो ट्यालेन्ट हो नि त।
हजुर
त्यस्तै तपाईँ जस्ता ट्यालेन्ट भएका अन्य थुप्रै मान्छे हुनुहुन्छ नि त जसले ट्यालेन्ट चिन्नु भएको छैन होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। सो आत्तिएर केही काम छैन, फ्लोमा अघि बढ्दै गर्नुहोस्, टाइम पक्कै पनि आउनेछ, जे हुन्छ राम्रोको लागि हुन्छ, डराएर केही हुँदैन, पास्टको कुरालाई लिएर पनि धेरै नबस्नु, भविष्यको चिन्ता पनि धेरै नगर्नु। यो एउटा कृष्णको स्लोगन छ नि त, त्यो अतीतको कुरालाई नि बिर्सिँदै भविष्यको कुरालाई नि बिर्सिँदै अहिले आफ्नो प्रेजेन्ट मुभमेन्टलाई चाहिँ इन्जोय गर भन्ने खालको कुरा छ। त्यही कुरालाई लिएर म पनि अघि बढिरहेको छु। अहिले चाहिँ जे होस् यो जुन फुडबाट भातमाराबाट हाइप पाएको छु नि त, यसलाई नै काइन्ड अफ प्रोफेसनल करियरमा लाने कि भन्ने सोचमा पनि छु। तर के कसो हुन्छ बिस्तारै आउने दिनमा हजुरहरूलाई पनि थाहा पाउनुहुनेछ।
यो भयो तपाईँको कुरा होइन।
हजुर
तपाईँले जसरी आफ्नो ट्यालेन्ट चिन्नुभयो, भात खाने पनि ट्यालेन्ट हुँदो रहेछ, तपाईँले खाएर थाहा भयो के भात खाँदा नि यति हुँदो रहेछ भनेर तपाईँले गरेर थाहा भयो। त्यस्तै अरू जस्ता अरूले आफ्नो ट्यालेन्ट नचिन्नु भएको होला नि त, उहाँहरूको पनि तपाईँको जस्तो अर्कै खालको ट्यालेन्ट होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भनेको?
हजुर हजुर। उहाँहरूलाई त्यही भन्न चाहन्छु, एक दिन आउँछ तपाईँको पक्कै पनि, पृथ्वी गोलो छ। जो आफू आफ्नो ट्यालेन्ट आफैलाई थाहा छैन भने पनि चिन्ता नगर्नुहोस्, एक दिन थाहा हुन्छ। मलाई पनि थाहा थिएन नि त भातमारै भएर चिनिन्छु भन्ने त, म पनि चुप लागेर बसेको मान्छे, गएर भात खाइदिएँ, जितेँ, भाइरल भइदिएँ। अब त्यो त ओहो मेरो ट्यालेन्ट चाहिँ भात खाने छ, म गएर जितेर खतरा भइदिन्छु भन्ने सोच त थिएन नि त मेरो। त्यही हो, फ्लोमा गइरहेको थिएँ, फ्लोमै भाइरल भइदिइहालेँ।
तपाईँको हबिज के हो त? आयुष रिसालको हबिज के हो?
हबिज अब भातमारा, राष्ट्रिय भातमारा भएर त्यत्तिकै चिनिएको त होइन, त्यो फ्लोमा गएर जितेको एउटा कुरा छ। मेरो हबिज चाहिँ के थियो भन्दाखेरि खाना पकाउने। खाना पकाउने चाहिँ मलाई एकदमै रुचि लाग्ने कुरा हो, अनि खाना पकाउने नै मेरो हबिज भन्न मिल्छ, त्यही हो अहिलेको लागि त।
ओके, राष्ट्रिय भातमारा भाइले के मिठो पकाउँछ?
के चाहिँ मिठो पकाउँदिनँ भन्ने कुरा हो कि सबै मिठो पकाउँछु।
जस्तै तपाईँको फेभरेट डिस जुन चाहिँ तपाईँ सबलाई चखाउन चाहनुहुन्छ?
जस्तै के चाहिँ भन्न सक्नु मेरो फेरि अब मैले फेरि आफै इन्भेन्ट गरेको डिसहरू त छैन, त्यो आफैले एक्सपेरिमेन्ट गरेर पकाउने होइन। म चाहिँ के गर्छु भन्दा युट्युब खोल्छु, अनि युट्युबमा रेसिपी टक्क ट्राई गर्छु। दुई तिनजना मेरो फेभरेट क्रिएटरहरू हुनुहुन्छ, अनि उहाँहरूको भिडियो हेर्दै पकाउँछु, अनि त्यो भिडियोलाई फलो गर्दै गएपछि त मिठो हुने कुरा भइगयो।
तपाईँ खानामा नयाँ नयाँ एक्सपेरिमेन्ट गर्नुहुन्छ अरे नि।
त्यति साह्रो पनि गर्दिनँ त्यो। अब त्यो डिफ्रेन्स चाहिँ त्यो कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि दही हाल्ने कुरामा चाहिँ हो। दही त सबैले ग्रेभीको बेस बनाउन चाहिँ दही हाल्नुहुन्छ नि त धेरै जसो। सो त्यो हाल्दा चाहिँ त्यो मेरो नजिकको मान्छेहरूलाई चाहिँ यसले खानामा एक्सपेरिमेन्ट गरौँ भन्ने कुरा जस्तो मनमा आउला, तर त्यो चाहिँ होइन। त्यो ग्रेभीको बेस बनाउँदाखेरि प्याज टमाटर दही हाल्नु त नर्मल कुरा हो।
अहिलेको तपाईँको चाहिँ भातमारा भन्दा बेग्लै पहिचान अरू के हो तपाईँको? चिनिन भातमारा भनेर चिनिनु भयो, त्योभन्दा बाहेकको आयुष रिसाल के हो त?
म चाहिँ पहिचानहीन भएको मान्छे हो, किनकि साथीभाइहरू पनि त्यति छैन। यो भातमारै भएर चिनिनु पनि मेरो लागि जस ठुलै कुरा हो। जस मान्छेले चिन्न त चिन्नु भयो नि त, एउटा एक्जिस्टेन्स त भयो नि त मान्छेहरूको बिचमा, त्यही हो।
सो कमाउने यो छ, त्यो बाहेक अरू पनि केही गर्दै हुनुहुन्थ्यो कि तपाईँ जबलेस पर्सन हो?
म त त्यही हो, लफङ्गा नै चाहिँ भनि नहालौँ। अनि केही गरेको थिइनँ पनि भन्न मिल्दैन, केही त गरिरहेको थिएँ होला, त्यो खुलाउन चाहिँ अलिकति मन लागेन, तर जे होस् केही चाहिँ गरिरहेको थिएँ साइड बाई साइड। बिचमा के आयो भन्दाखेरि भातमारा आइदियो, बुम भइदियो, अनि नामै भातमारा, राष्ट्रिय भातमारा, त्यस्तै भइहाल्यो।
अहिले के गर्दै हुनुहुन्छ अनि अबको तपाईँको प्लानिङ के छ, के भएर चाहिँ तपाईँ अगाडि बढ्न चाहनुहुन्छ अबको दिनमा?
अबको दिनमा चाहिँ के भएर भन्दा पनि अब त्यही हो, मैले अघि भनिहालेँ, भविष्यको चिन्ता नि नगरौँ, पास्टमा के भयो नगरौँ। अब
त्यही पनि यो गर्छु भन्ने प्लानिङ त होला नि।
यो गर्छु भन्ने प्लानिङ, यो गर्छु त्यो गर्छु भन्ने सोच पनि आएको छैन, तर त्यही हो, यो कुरालाई नै एउटा प्रोफेसनल्ली करियर बनाउने सोचमा पनि छु चाहिँ, तर के हुन्छ कसो हुन्छ भोलिको दिनमा थाहा हुन्छ।
ओके,
अहिले नै चाहिँ मलाई पनि थाहा छैन नि त।
यो ठाउँमा पुगिरहँदाखेरि विशेष धन्यवाद कसलाई दिन चाहनुहुन्छ?
यो ठाउँमा पुगुन्जेलसम्म विशेष धन्यवाद पहिलो नम्बरमा त अनिसा रिसाललाई धन्यवाद भन्न चाहन्छु, किनकि उसले चाहिँ मलाई भिडियो पठाएको थियो क्या, दिदीले चाहिँ मलाई भिडियो सिएमआर दाईको भिडियो पठाएको थियो। अनि त्यो भिडियो हेर्दा चाहिँ दाईको भिडियो त यति यति खानुहुन्थ्यो, मलाई डर लाग्यो, जान्न भनिदिएँ होइन। अनि दोस्रो अर्को सिएमआर दाई र अर्को दाईको भिडियो चाहिँ त्यो दुईजना भर्सेस एकजनाले त्यो भात च्यालेन्ज गरेको भिडियो आएपछि चाहिँ ए यति पो दिने रहेछन्, यति त मैले नै खाइसक्थेँ भन्ने सोचमा चाहिँ म गएँ, गएर जितेँ पनि। अनि पहिलो कुरा त अनिसा रिसाललाई अनि अर्गनाइजिङ टिम मोनालिसालाई स्पेसल thank you होइन। मोनालिसाले त्यो कार्यक्रम अर्गनाइज नगर्नु भएको भए दिदीले नि मलाई पठाउने कुरा हुँदैन थियो, अनि म कम्पिटिसनमा पनि जान पाउँदिनँ थियो होला। मोनालिसालाई thank you. अनि त्यसपछि मलाई साथ सहयोग गर्ने सबैजना त्यहाँ जो जो उपस्थित हुनुहुन्थ्यो उहाँहरूलाई thank you. अनि मेरो अर्को दिदी मनिषा रिसाललाई पनि thank you. उसँग नै म टुर पनि गएको थिएँ होइन। अब दिदीसँग चाहिँ म सक्सेस पार्टीहरू फिल्मतिर प्रिमियरतिर गइरहन्थेँ, तर अहिले चाहिँ के छ भन्दा मैले चाहिँ उल्टै दिदीलाई लगिरहेको छु, उसलाई नि thank you भन्न चाहन्छु। अनि त्यसपछि last not but not the least भन्छन् नि, अडियन्सलाई चाहिँ धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु, किनकि अडियन्सहरूले यति सपोर्ट नदेखाउनु भएको थियो भने त्यो जतिजना त्यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो उहाँहरूले मात्र होइन, जतिजनाले कमेन्ट गर्नुभएको छ, जतिजनाले मेरो भिडियोहरू हेर्नु हुँदैछ उहाँहरूलाई पनि thank you भन्न चाहन्छु, किनकि उहाँहरूले चाहिँ अझै हौसला बढाइदिइरहनु भएको छ। सो त्यही हो, अडियन्सको माया पाएको छु, उहाँहरूलाई चाहिँ सबैभन्दा बढी thank you भन्न चाहेँ।
ओके, हस्, thank you so much Ayush अन्तिममा जाँदा जाँदै केही छ भने भन्नुहोस्।
Thank you हजुरलाई पनि। मेरो अन्तिममा त कुरा केही छैन, त्यति सबैलाई के चाहिँ भन्न चाह्यो भने धेरै सिरियस भएर पनि नबस्नुहोस्। त्यो सिरियस हुँदा पनि राम्रो कुरा होइन। सिरियस अब एउटा कामप्रति सिरियस छ भने चाहिँ त्यो डेडिकेसन डिसिप्लिन छ भने चाहिँ त्यो चाहिँ राम्रो हो, तर बिना बत्तामा ओभर थिङ्क गरेर चाहिँ ओहो एहे गरेर बस्नु चाहिँ राम्रो कुरा होइन। अनि अर्को चाहिँ के भन्न चाहेँ भन्दाखेरि सबै अडियन्सलाई अहिलेसम्म जे जति माया साथ सपोर्ट देखाइराख्नु भएको छ त्यो चाहिँ भविष्यसम्म यो सहयोग साथ चाहिँ बनाइराख्नुहोस् भन्न चाहन्छु। यो माया चाहिँ सधैँभरिको लागि यस्तै बरकरार रहोस् भन्न चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद।